नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दार्जिलिङका प्रमुख राजनीतिज्ञ विमल गुरुङले भारत सरकारले गोर्खाल्यान्ड नदिने भए दार्जिलिङलाई पुरानै देशमा फर्किन दिनुपर्ने बताएका छन्। घुमाउरो शैलीमा नेपालको नाम नल्याइकनै उनले यस्तो बताएका हुन्। एक अन्तर्वार्ताका क्रममा गुरुङले भनेका छन्, हामी शरणार्थी भएर भारतको जमिनमा आएको होइन, हामी त जमिनसँगै भारतमा आएको हो। यदि भारतले हाम्रो पीर मर्का बुझ्दैन, नरेन्द्र मोदीले हाम्रो पीर मर्का बुझ्दैनन् भने हाम्रो जुन देश हो त्यही फर्किन दिनु पर्यो। हामी राजी खुसीका साथ जमिनसँगै फर्किन तयार रहेका छौँ, उनले भनेका छन्। साथै उनले अर्को फरक प्रसङ्गमा भाजपाले जति चिल्ला कुरा गरे पनि गोर्खाल्यान्ड राज्य दिन्छ भनेर आफूलाई रत्तीभरको विश्वास पनि नलागेको बताएका छन्। उनले सुगौली सन्धि हुनु र सन्धि मार्फत हामी इस्ट इन्डिया कम्पनीको तत्कालीन भारत सरकारमा गाभिनु नै ठूलो दुर्भाग्य भएको बताएका छन्।
उनीहरूले प्रमाण दियोस् न त, हामी चाहिँ यो देशको होइन, यो तिमीहरू चाहिँ यो जग्गाको हो भनेर भन्नुहोस्, हामी त्यहीँ जान्छौँ नि त। होइन, हामी त जमिनसँग आएको, जमिनसँग जान्छौँ नि, बताउ न हामीलाई, बुझेन, बताउ न हामीलाई, हामी जमिनसँग जान्छौँ। हामी त्यसै फोकटमा हाम्रो बाजे बोजूले चाहिँ आज यहाँनिर त्यसै फोकटमा आएको हो भन त। यो त हामी जमिनसँगै छौँ र अचानक कसरी अब गाभियो यो जग्गाहरूमा, होइन? तर यो चाहिँ हाम्रो लागि एकदमै अभाग्य, एकदमै डरलाग्दो यो भयो।
बेलायती पुस्तक कुकुल्यान्डले व्यापारी अजय सुमार्गी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आशीर्वाद र सहयोगमा कसरी अर्बपति भए भन्ने विषयमा सनसनीपूर्ण खुलासा गरेको छ। बेलायती पत्रकार टम बर्जिसको नयाँ पुस्तक कुकुल्यान्डले नेपालको टेलिकम क्षेत्रमा भएको भ्रष्टाचारमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेत संलग्न रहेको खुलासा गरेको हो। केही साता अघि मात्रै बजारमा आएको यो पुस्तकमा प्रधानमन्त्री प्रचण्डको नाम नेपालमा भएको टेलिकम अनियमितता र भ्रष्टाचारका विभिन्न प्रसङ्गहरूमा उल्लेख रहेको छ। कुकुल्यान्डमा प्रचण्डका घरबेटी व्यवसायी अजय राज सुमार्गी, निजी टेलिकम कम्पनीहरू र पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँको संलग्नता समेत रहेको उल्लेख गरिएको छ। यसमा उनीहरूबीच भएको टेलिकम कारोबार र अनियमितताको विस्तृत विवरण समावेश गरिएको छ। पुस्तकले माओवादी र टेलिकम कम्पनीहरूको सम्बन्ध पनि देखाएको छ। 16,000 नेपालीको ज्यान लिने सशस्त्र युद्धपछि सन् 2006मा भएको सडक आन्दोलनले ज्ञानेन्द्रको निरङ्कुशता असफल बनाएको र स्वाभाविक रूपमा राजदरबारको प्रभावमा कमी आएको समावेश गरेको छ। पुस्तकमा माओवादीसँग नजिक हुन सुमार्गीले के के गरे, भर्खरै युद्ध गरेर काठमाडौँमा आएका प्रचण्डलाई सुमार्गीले उनका लागि आवश्यक सबै बन्दोबस्त मिलाएको, बस्ने बास दिएको, राम्रो ब्रान्डको व्हिस्की खुवाएको प्रसङ्गहरू पुस्तकमा रहेका छन्। प्रचण्डलाई रक्सीको स्वाद मन परेको र उनका लागि सुमार्गीले रक्सीको खोलो नै बगाएको प्रसङ्ग पनि पुस्तकमा उल्लेख रहेको छ। पुस्तकमा युद्धका बेला बैंकका लुटपाटमा संलग्न भएका माओवादीले त्यसपछि नक्कली लडाकुको नाममा पैसा जम्मा गरेको चर्चा गरिएको छ। पुस्तकमा कसरी उच्च राजनीतिक व्यक्तित्वहरू पनि व्यापारीहरूको प्रभावमा परेका थिए भन्ने विषय समावेश रहेको छ। कुल्यान्ड मोहम्मद अमेर्सी जस्ता टेलिकम बिचौलियाहरूको अवैध कारोबारबारे केन्द्रित पुस्तक रहेको छ। सुमार्गीको अपत्यारिलो आर्थिक हैसियत परिवर्तनप्रति सबैले शङ्का गरिरहेका बेला माओवादीले उनलाई कालो धनतर्फ धकेलेको र त्यही बेला उनको भेट भविष्यका कल्याणकारी मोहम्मद अमेर्सीसँग भएको पुस्तकमा उल्लेख रहेको छ। पुस्तकका अनुसार सुमार्गीले पछि उनलाई प्रचण्डसँग भेट गराएका थिए। बर्जिसले अमेर्सीसँग अन्तर्वार्ता लिने क्रममा आफूसहित टेलिया सोनेराका कार्यकारी प्रमुख लार्स नेइबर्ग र उनका दुईजना विश्वासपात्र अनि एकजना धनी नेपाली साझेदारले नेपाली प्रधानमन्त्री प्रचण्डसँग भेटेको प्रसङ्ग पुस्तकमा उल्लेख गरेका छन्। भेटमा प्रचण्डले उनीहरूलाई सबैभन्दा ठूलो करदाताको रूपमा स्वागत गरेको र वैदेशिक लगानी गर्न आह्वान गरेको प्रसङ्ग पनि उल्लेख रहेको छ। पत्रकार बर्जेसले पुस्तकका लागि अधिकांश समय अफ्रिका र एसियाली मुल्कहरूमा गएर नै अनुसन्धान गरेका थिए। बर्जेस युद्ध सरदार, सङ्गठित अपराध, अवैध व्यापार र कालो धनका बारेमा केन्द्रित भएर रिपोर्टिङ गर्छन्। गत फागुन मसान्तसम्म मुलुकभित्र कुल 18 खर्ब 72 अर्ब 82 करोड बराबरको विदेशी मुद्राको सञ्चय रहेको छ।
नेपाल राष्ट्र बैंकका अनुसार गत असार मसान्तसम्ममा 15 खर्ब 39 अर्ब 36 करोड बराबर सञ्चित रहेको थियो। गत फागुन मसान्तसम्म आइपुग्दा उक्त सञ्चित 21.7% वृद्धि भएको हो। अमेरिकी डलरमा यस्तो सञ्चित गत असार मसान्तसम्म रु 11 अर्ब 71 करोड रहेकोमा गत फागुन मसान्तसम्ममा 20.8% वृद्धि भई रु 14 अर्ब 14 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित गत असार मसान्तमा रु 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा गत फागुन मसान्तमा 22.2% वृद्धि भई रु 16 खर्ब 44 अर्ब 6 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित गत असार मसान्तमा रु 1 खर्ब 93 अर्ब 59 करोड रहेकोमा गत फागुन मसान्तमा 18.2% वृद्धि भई रु 2 खर्ब 28 अर्ब 76 करोड कायम भएको छ। केन्द्रीय बैंकका अनुसार गत फागुन मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.1% रहेको छ। चालु आर्थिक वर्षको 8 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 14.8 महिनाको वस्तु आयात र 12.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको देखिएको छ। चालु आर्थिक वर्ष 2080 र 81 को 8 महिनाको अवधिमा 10 खर्ब 30 अर्ब 22 करोड बराबरको वस्तु आयात भएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार कुल आयातमा 2.7% कमी आएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 19.1% कमी आएको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत र अन्य मुलुकबाट भएको आयात क्रमशः 2.8% र 22.9% घटेको छ। यस्तै चीनबाट भएको आयात 33.7% बढेको छ। सो अवधिमा स्पेयर पार्ट पूर्जा, हवाई जहाजको स्पेयर पार्ट पूर्जा, विद्युतीय उपकरण, लत्ता कपडा लगायतका वस्तुको आयात बढेको छ भने कच्चा सोयाबिन तेल, सुन, पेट्रोलियम पदार्थ, कच्चा पाम तेल, धान, चामल लगायतका वस्तुको आयात घटेको छ। निर्याततर्फ भैरवा सुक्खा बन्दरगाह, जलेश्वर, कञ्चनपुर, कृष्णनगर, मेची, रसुवा तथा तातोपानी बाहेकका प्रमुख नाकाबाट गरिएको निर्यात घटेको छ। आयाततर्फ भैरवा, जलेश्वर, कञ्चनपुर, कृष्णनगर, नेपालगञ्ज, रसुवा तथा तातोपानी भन्सार कार्यालय बाहेकका सम्पूर्ण प्रमुख नाकाबाट भएको आयातमा कमी आएको छ। चालु आर्थिक वर्षको 8 महिनामा कुल वस्तु व्यापार घाटा 2.5% कमी आई 9 खर्ब 29 अर्ब 61 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 17.9% घटेको हो। समीक्षा अवधिमा भारतबाट विदेशी मुद्रा भुक्तानी गरी 98 अर्ब 29 करोड बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 85 अर्ब 12 करोड बराबरको भएको थियो। बेलायती कानुनविदको पुस्तकमा दक्षिण चीन सागरका टापुहरूको सार्वभौमिकता चीनसँग रहेको दावी गरिएको छ। हालै दक्षिण चीन सागरको इतिहास तथा सार्वभौमिकता शीर्षकमा पुस्तकका लेखक बेलायतको अन्तर्राष्ट्रिय कानुन सम्बन्धी विशेषज्ञ एन्टनी कार्कीले प्राचीन कालदेखि नै दक्षिण चीन सागरका टापुहरू चीनको अविभाज्य भाग हुँदै आएको भन्दै दक्षिण चीन सागरका टापुहरूप्रति चीनको सार्वभौमिकताको पूर्ण ऐतिहासिक तथा कानुनी प्रमाण रहेको विचार व्यक्त गरेका छन्। विगत 10 वर्षभन्दा लामो समयमा कार्टीले 19औं शताब्दीदेखि दक्षिण चीन सागरप्रति अधीनस्थ अधिकार रहेका मुलुकहरूको बारेमा फ्रान्स, बेलायत तथा अमेरिकाको अभिलेख अध्ययन गर्ने दक्षिण चीन सागर गएर सर्वेक्षण गरेपछि चीनसँग दक्षिण चीन सागरका टापुहरूको सार्वभौमिकता रहेको प्रमाणित गरेका हुन्, जसले चीन सागरका टापुहरूको सार्वभौमिकताको अध्ययन गर्नको लागि महत्त्वपूर्ण ऐतिहासिक सामग्री तथा अन्तर्राष्ट्रिय कानुन अनुसार प्रमाणित गरेको छ। चितवन राष्ट्रिय निकुञ्जमा 9 महिनामा 19 गैंडा मरेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा अन्दाजी 32 वर्षको भाले गैंडा मृत फेला परेको छ। चैत 3 गते निकुञ्जको कोर क्षेत्र कसराबाट माडीको बगै सेक्टरमा जाने बाटो नजिकै सो मृत फेला परे पनि ढिलो मात्रै जानकारी प्राप्त भएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्।
सो गैंडा प्राकृतिक कारणले मरेको उनको भनाइरहेको छ। निकुञ्जले दिएको जानकारी अनुसार चालु आर्थिक वर्षमा मात्रै 19वटा गैंडा मृत भेटिएका छन्। तीमध्ये 15वटा प्राकृतिक कारण वा बुढो भएर बाघको आक्रमण र रोग लागेर मृत्यु भएको र अन्य चोरी सिकारीबाट 3 र कारण नखुलेको एक गैंडाको मृत्यु भएको छ। निकुञ्जमा चालु वर्षको चैत 21 गतेसम्म 3वटा बाघ, 5वटा हात्ती, मगर गोही र घडियाल गोही एकवटाको मृत्यु भएको छ। यो वर्ष जम्मा 58वटा विभिन्न वन्यजन्तुको मृत्यु भएको छ भने 163वटा वन्यजन्तुको उद्धार गरिएको निकुञ्जका सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानुन संशोधनलाई प्राथमिकता दिइने प्रधानमन्त्रीको भनाइरहेको छ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानुन संशोधनलाई प्राथमिकता दिएको बताएका छन्। लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी र विदेशी लगानी परिचालनका लागि कानुन संशोधनलाई प्राथमिकता दिएको बताएको गोरखापत्र अनलाइनले लेखेको छ। उनले लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने प्रवाह हुनुपर्नेमा जोड दिएका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा यो बैठक गरिरहेका छौँ। यो बेलामा हाम्रा संयन्त्रहरूले नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिन आवश्यक रहेको छ, प्रधानमन्त्री प्रचण्डले भने। चीनको फुटबल सङ्घ सीएएफका पूर्व प्रमुख चेन सुयुआनलाई आजीवन कारावासको सजाय सुनाइएको छ। उनले 8 करोड युआन अर्थात् झन्डै 1.5 अर्ब नेपाली रुपैयाँ घुस लिएको गत जनवरीमा स्वीकारेका थिए। फुटबल क्षेत्रमा मात्रै एक दर्जनभन्दा बढी प्रशिक्षक र खेलाडी अनुसन्धानको घेरामा परेका छन्। मध्य चीनको ह्वाङसी प्रान्त स्थित एउटा अदालतमा चलेको मुद्दाका क्रममा चेनले सन् 2010 देखि 2023 को अवधिमा चरम भ्रष्टाचार गरेको अदालतले ठहर गरेको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। समाचारमा जनाइएअनुसार त्यसअघि साङ्घाई इन्टरनेसनल पोर्ट ग्रुपको अध्यक्ष हुँदा पनि उनी अवैध गतिविधिमा संलग्न भएको प्रमाणित भएको थियो। अभियोजनकर्ताहरूले विभिन्न परियोजनाको सम्झौता दिलाउन र खेलकुदका कार्यक्रमको व्यवस्थापन गर्ने जिम्मा दिए बापत चेनले रकम र बहुमूल्य सामग्री लिएको बताएका छन्। सरकारी सञ्चार माध्यमका अनुसार अन्य 3 वरिष्ठ अधिकारी पनि भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका छन्। अमेरिकी अर्थमन्त्री जानेट एलेन चीनसँगको व्यापार र लगानी सम्बन्धी विषयमा छलफल गर्न चीन गएकी छन्। एक वर्षभित्र अर्थमन्त्री एलेनको चीनको यो दोस्रो भ्रमण हो। चीनमा रहँदा उनले केही औद्योगिक क्षेत्रमा चीनले व्यापक लगानी गरेपछि त्यसबाट उत्पन्न चासो र चिन्ताप्रति चिनिया अधिकारीहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। यही अप्रिल 3 देखि 9 तारिखसम्म हुने अर्थमन्त्री एलेनको भ्रमण दक्षिणी सहर ग्वाङझाउबाट सुरु हुनेछ। ग्वाङझाउमा एलेनले त्यहाँ रहेका अमेरिकी कम्पनीका प्रतिनिधिबाट ब्रिफिङ लिनुका साथै चिनिया अधिकारीहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। उनले ग्वाङझाउमा चीनका उपप्रधानमन्त्री हे लिफेङ र ग्वाङझाउका प्रान्तीय गभर्नर वाङ बाइझोङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसपछि अर्थमन्त्री एलेन बेजिङका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ। बेजिङमा उनले चिनिया प्रधानमन्त्री ली क्वाङ, अर्थमन्त्री लान फुआस र केन्द्रीय बैंकका गभर्नर पान गोङसेङसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने अमेरिकी अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री एलेनसँगै यात्रारत पत्रकारले सोधेको प्रश्नमा एलेनले चीनले कतिपय औद्योगिक क्षेत्रमा अत्याधिक लगानी गरेकाले त्यसतर्फ हामीले चासो राख्नेछौँ भनेकी छन्। चीनको यस लगानीबाट अमेरिका र अन्य मुलुकमा रहेका उद्योग व्यवसायमा पनि असर पर्ने खतरा रहेको छ, एलेनले भनिन्। अर्थमन्त्री एलेनले चीनले खास गरी सोलर ब्याट्री, विद्युतीय सवारी साधन र ब्याट्रीमा बढाएको लगानीबाट अमेरिकी अर्थतन्त्रमा पनि असर पर्ने खतरा देखिएको बताएकी छन्। अमेरिकाले यी सामानको उत्पादन देशभित्रै गरेर आत्मनिर्भर हुन चाहेको छ, तर चीनले अतिरिक्त अनुदान दिएपछि चिनिया कम्पनीका सामान सस्तिएका छन्। चिनिया सामानमा थप कर लगाउनेतर्फ अमेरिकाले विचार गरिरहेको छ कि भन्ने प्रश्नमा एलेनले अमेरिकी उत्पादनको संरक्षण गर्ने उपायहरू हामीसँग रहेका छन् भनेकी छन्। विश्वकै दुई ठूला अर्थतन्त्र भएका मुलुक चीन र अमेरिका बीचको व्यावसायिक सम्बन्धलाई स्थायित्व प्रदान गर्न बाइडेन प्रशासनले कार्य गरिरहेको बताइएको छ। गत वर्ष जुलाई 2023मा निकै तनावपूर्ण सम्बन्धका बीच भएको वार्ता निकै फलदायी रहेको थियो।
खास गरी ताइवान मामिलालाई लिएर दुवै देशबीचको सम्बन्धमा दरार उत्पन्न भएको थियो। तर आर्थिक तथा वित्तीय नीति सम्बन्धमा छलफल गर्न दुवै देशबीच संयुक्त कार्य समूह गठन भएको थियो। यो कार्य समूहको बैठक यसै महिना बस्दैछ, अर्थमन्त्री एलेनले भनिन्। अमेरिकी अर्थ मन्त्रालयका अधिकारीका अनुसार एलेनको चीन भ्रमणका अवसरमा चिनिया समकक्षीसँग चीनको गलत व्यापार अभ्यासका विषयमा दबाब दिइनेछ। चिनिया सामानको व्यापक आयातले अमेरिकी फर्म र कामदारमाथि निकै असर गरेको अमेरिकी अधिकारीहरूको भनाइरहेको छ। चिनिया सामानको यस किसिमको आप्रवाहलाई टुलुटुलु हेरेर बस्न सकिन्न, अमेरिकी उप अर्थमन्त्री जे सामबागले बताएकी छन्। पछिल्लो 25 वर्ष यताकै सबैभन्दा शक्तिशाली भूकम्पको चपेटामा परेको ताइवानमा उद्धारकर्मीहरू अझै पनि बिचल्लीमा परेका 6 जनाको उद्धार गर्ने प्रयासमा जुटेका छन्। बुधबार बिहान पूर्वी क्षेत्रमा रहेको वाइलेन नजिक केन्द्रबिन्दु भएर गएको 7.4 म्याग्निच्युडको भूकम्पमा परेर 9 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। सुरुङ र राष्ट्रिय निकुञ्जमा फँसेका धेरैलाई हेलिकप्टरबाट उद्धार गरिए पनि अझै 34 जना हराइरहेका छन्। हराइरहेका वा बिचल्लीमा परेकाहरूको संख्या बिहिबार 100बाट बढाएर 600 जना पुर्याइएको छ। पहाडी क्षेत्रमा फोन सुचारू भएपछि यो संख्या बढाइएको हो। सडकमा क्षति पुगेका कारण धेरै ठाउँ उद्धारकर्मी पुग्न सकेका छैनन्। उनीहरूलाई आकाशबाट राहत र खानाका सामग्रीहरू खसालिएको स्थानीयले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी विमान खरिदमा भ्रष्टाचार गरेको ठहर गर्दै पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाहीलाई मुद्दा दायर गरेको छ। बिहिबार अख्तियारले तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत कंसाकार, पूर्व पर्यटन सचिव शङ्कर अधिकारी लगायत 32 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। वाइड बडी जहाज खरिद प्रकरणमा 1 खर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको अख्तियारको ठहर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट छिट्टै नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल भइरहेको बताएका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि भारत सरकारसँग हवाई मार्गका लागि कुरा भइरहेको तथा चीन र श्रीलङ्कासँग सिधा उडानका लागि संवाद भइरहेको स्पष्ट पारे। प्रधानमन्त्री दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि चीन सरकारबाट प्राप्त ऋणलाई अनुदानमा परिणत गर्न पनि आफूले कोसिस गरिरहेको जानकारी दिएका छन्। उनले हेटौडा, बुटवल, जनकपुर, विराटनगरका रुग्ण उद्योगहरू पुनः सञ्चालनमा ल्याई कपडा, चिनी, धागो, जुट आदि उत्पादन गराउन छलफल भइरहेको जानकारी गराउँदै कोशी नदीमा तटबन्ध बनाउन र कोशी टप्पुको जग्गा संरक्षणका लागि काम भइरहेको स्पष्ट पारे। उनले नदी र नदी जोड्ने खालका परियोजना अघि बढाई सिंचाई सुविधा मार्फत उत्पादन बढाउने र भूमि सुधारलाई लाल पूर्जा वितरणको कामका रूपमा नल्याई जमिनको चक्लाबन्दी र उत्पादनमा जोड दिई समाजवादको आधार निर्माण गरिने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले सशस्त्र जनयुद्धका शहीद, घाइते र बेपत्ता परिवारका लागि न्याय तथा राहत दिन सरकार गम्भीर रहेको बताउँदै सत्य तथा मेलमिलाप आयोग विधेयक चाँडै संसदीय समितिबाट पारित हुने विश्वास व्यक्त गरे। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।